नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पश्चिम बंगालमा भाजपाले आह्वान गरेको 12 घण्टा बंगाल बन्दको प्रभाव राज्यभरि देखियो। रेल सेवा पनि प्रभावित बनेको छ। राज्य विधानसभाको विशेष सत्र बोलाएर बलात्कार मामिलाहरूमा फाँसीको सजायको कानून पारित गराउन मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गर्नुभएको छ। राज्यव्यापी 12 घण्टा बन्दको दार्जिलिङ पहाडमा मिश्रित असर देखिएको छ। बन्दको समर्थनमा भारतीय जनता पार्टी र विरोधमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पदाधिकारीहरू सडकमा उत्रेका थिए। राष्ट्रपति द्रौपदी मुर्मुले कोलकाता घटनाले राष्ट्रलाई स्तब्ध बनाएको र जनतालाई सामूहिक रूपमा पर्याप्त भयो भन्न आग्रह गर्नुभएको छ। अनि केन्द्रीय मन्त्री परिषदले 234 नयाँ सहरहरूमा 730 निजी एफएम च्यानलहरूको लागि ई लिलामी सञ्चालन गर्ने प्रस्तावलाई अनुमोदन गरेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा भाजपाले आह्वान गरेको 12 घण्टे बंगाल बन्दको प्रभाव राज्यका धेरै जिल्लामा बिहानैदेखि देखिएको थियो। यस बन्दका क्रममा हावडा, सियालदा, हुगली, कटुवा, सियालदा दक्षिण शाखा, मुर्शिदाबाद र कृष्णनगरमा रेल सेवा प्रभावित भएको थियो। भाजपा समर्थकहरूले स्टेशनहरूमा रेलहरू रोकेर र ओभरहेड तारहरूमा केराको पातहरू फालेर रेल सञ्चालन रोक्न प्रयास गरेका थिए। बिहानैदेखि रेल सेवा अवरुद्ध हुँदा यात्रुले निकै समस्या भोग्नु परेको छ। बंगाल बन्दको क्रममा राज्यका विभिन्न भागमा हिंसा र तनावको माहौल बनेको थियो। धेरै ठाउँमा पुलिस र भाजपा समर्थक बीच झडप भएको थियो, जसका कारण पुलिसले लाठीचार्ज गर्नुका साथै आँसु ग्यास समेत प्रहार गरेको थियो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले तृणमूल छात्र परिषदको एक कार्यक्रममा आरजीकर अस्पताल काण्डमा राज्य सरकारको स्थितिलाई स्पष्ट गर्नुहुँदै धेरै महत्त्वपूर्ण घोषणाहरू गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी राज्य विधानसभाको विशेष सत्र बोलाएर र बलात्कार मामिलाहरूमा फाँसीको सजायको कानून पारित गराउन चाहन्छौँ। जे भयो त्यो अत्यन्तै दुर्भाग्यपूर्ण हो, तर यसपछि गरिएको कार्यवाहीमा कुनै ढिलाइ हुनुहुँदैन। हामी चाहन्छौँ 7 दिनभित्र फास्ट ट्र्याक कोर्टको माध्यमले फैसला होस्। टीएमसीको स्थापना दिवसको अवसरमा धर्मतलाको मेयो रोडमा आयोजित र्यालीमा ममता ब्यानर्जी सामेल हुनुभयो। यस अवधि उहाँले राज्यमा महिलाहरूको सुरक्षा, भाजपाको राजनीति र अन्य धेरै मुद्दाहरूमाथि आफ्नो कुरा राख्नुभयो। तृणमूल कांग्रेस अखिल भारतीय महासचिव अभिषेक ब्यानर्जीले अन्ततः आरजीकर मेडिकल कलेजमा भएका घटना र भ्रष्टाचारको आरोपमा घेरिएका आरजीकर मेडिकल कलेजका पूर्व प्राचार्य सन्दीप घोषलाई पक्राउ गर्न माग गर्नुभएको छ। उहाँले सीबीआईमाथि प्रश्न उठाउँदै 14 दिन बितिसक्दा पनि सन्दीप घोष किन पक्राउ परेनन् भनेर सोध्नु भएको छ। टीएमसीको स्थापना दिवसमा मेयो रोडमा आयोजित कार्यक्रममा सांसद अभिषेक ब्यानर्जीले पहिलो पटक यस विषयमा खुलेर बोल्दै सन्दीप घोषलाई पक्राउ गर्न माग गर्नु भएको छ। बंगाल बन्दको दिन कुचबिहारमा बन्दको क्रममा दुई भाजपा विधायकलाई पुलिसले पक्राउ गर्यो र जबरजस्ती पुलिसको गाडीमा लगेको बताइएको छ। तुफानगञ्जका विधायक मालती रवा रोय र कुचबिहार दक्षिणका विधायक निखिल रञ्जन डेलाई पक्राउ गरिएको छ। पूर्वोत्तर क्षेत्रका शिक्षा तथा विकास राज्यमन्त्री डाक्टर सुकान्त मजुमदारले केन्द्रीय गृहमन्त्री अमित शाहलाई पत्र लेख्नु भएको छ, जसमा उहाँले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीमाथि गम्भीर आरोप लगाउनु भएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले आज कलकत्तामा तृणमूल छात्र परिषद टीएमसीपीको कार्यक्रममा हिंसालाई बढावा दिने कथित बयान दिएपछि यो पत्र लेखिएको हो। श्री सुकान्त मजुमदारले आफ्नो पत्रमा लेख्नु भएको छ, ममता ब्यानर्जीले आफ्नो भाषणमा भनेकी थिइन्, मैले कहिले बदला मागेकी थिइनँ, तर अब जे गर्नुपर्छ त्यो गर्नुपर्छ। मजुमदारले यो भनाइलाई प्रतिशोधको राजनीतिको खुलेर समर्थन गर्दै खतरनाक र असंवैधानिक भएको बताउनु भएको छ। भारतीय जनता पार्टीले डाकेको राज्यव्यापी 12 घण्टा बन्दको दार्जिलिङ पहाडमा मिश्रित असर देखिएको छ। विशेष गरेर दार्जिलिङ बजार क्षेत्रमा आज बिहान केही दोकानहरू बन्द भए पनि प्रायःजस्तो दोकानहरू खुल्ला नै देखिएको छ भने गाडीहरू पनि कुदिरहेको देखिएको छ। बिहान भारतीय जनता पार्टीका कार्यकर्ताहरूले 12 घण्टा बन्द पालन गरिदिन र दोकानहरू बन्द गरिदिन आह्वान गरेको थियो। अर्कोतिर बन्दको विरोधमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय पदाधिकारीहरू पनि दार्जिलिङ बजारको मुख्य सडकमा निस्केको देखियो। भाजपाका कार्यकर्ताहरूले दोकानहरू बन्द गर्न निवेदन गरिरहेको देखियो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय नेतृत्वहरू पनि दोकानहरू खुल्ला राखिदिन आह्वान गर्दै गरेको देखियो। उनीहरूले पहाडमा बन्द रहित शान्ति चाहन्छौँ भनी आह्वान गरेको देखियो। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ।
बन्दको सबैभन्दा धेरै असर कालिम्पोङमा देखा परेको छ। बन्दमा बिहानको समय कालिम्पोङमा 80% दोकानपाटहरू बन्द रहेको बताइएको छ। बिहान कालिम्पोङबाट सिलगढीतर्फ जाने गाडीहरू कम देखियो। गाडी कम भएपछि यात्रीहरूले धेरै असुविधा भोग्न परिरहेको पनि बताइएको छ। कालिम्पोङमा बन्दको समर्थनमा भारतीय जनता पार्टी र बन्दको विरोधमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पदाधिकारीहरू सडकमा उत्रेका थिए। यस अवधि बिहान कालिम्पोङमा तनावको माहौल सृजना भएको थियो। शान्ति श्रृङ्खला बनाइराख्नलाई कालिम्पोङमा व्यापक रूपमा पुलिस बल तैनात गरिएको थियो। बन्दको समर्थनमा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान आफै सडकमा उत्रेका थिए। यसको साथै बन्दको विरोधमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरू पनि सडकमा उत्रेका थिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कार्यकर्ताहरू बन्द फ्री पहाड चाहन्छौँ भन्दै सडकमा उत्रेका थिए। अर्कोतिर मिरिकबाट सिलगढी कुद्दै गाडीहरू कुदेन, जसले गर्दा मानिसहरूको चहल पहल कम्ती देखियो। यता दार्जिलिङगामी गाडीहरू सामान्य रूपमा चलेको देखियो। बन्द अवधि यहाँका सरकारी गैर सरकारी स्कुलहरूमा सधैँ पठन पाठन भयो भने सरकारी गैर सरकारी कार्यालयहरू पनि खुल्ला रहेको थियो। यहाँका चिया कमानहरूमा पनि सधैँ काम भएको छ। सिलगढीबाट राज्य परिवहनको बस आएपछि बसमा मानिसहरूको भिड देखिएको थियो। भाजपाले डाकेको विभिन्न क्षेत्र तनावपूर्ण बनेको थियो। यसैबीच एनजीपी क्षेत्रमा भाजपा विधायिका शिखा च्याटर्जीलाई टीएमसी कार्यकर्ताहरूले दुर्व्यवहार गरेपछि स्थिति अझ तनावपूर्ण बन्यो। जलपाइगुडीका भाजपा सांसद जयन्त रोयको वाहनलाई पनि टीएमसी कार्यकर्ताहरूले रोकेपछि क्षेत्रमा व्यापक उत्तेजना फैलिएको थियो। स्थितिलाई सामान्य बनाउनका लागि पुलिसले धेरैलाई हिरासतमा लिएको बताइएको छ। बन्दको असर खरसाङमा भने देखिएन। खरसाङमा बिहानदेखि गाडीहरू सामान्य रूपमा चलिरहेको थियो भने खरसाङ बजारका सबै दोकानहरू खुल्ला देखिएको छ। खरसाङका कुनै पनि राजनैतिक पार्टीहरू बन्दको समर्थन अथवा विरोधमा देखिएन। खरसाङमा स्थिति शान्तिपूर्ण र सामान्य रहेको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले कोलकातामा एक डाक्टरको बलात्कार र जघन्य हत्याले राष्ट्रलाई स्तब्ध बनाएको र जनतालाई सामूहिक रूपमा पर्याप्त भयो भन्न आग्रह गर्नुभयो। उहाँले महिला विरुद्धका पछिल्लो समय बढ्दै गएको अपराधले अराजकताको जरा पत्ता लगाउन इमान्दार आत्मनिरीक्षण गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति मुर्मुले आफ्नो सामाजिक सञ्जालमा घटनाको खबर सुनेर आफू स्तब्ध र त्रसित भएको बताउनुभयो। राष्ट्रपति मुर्मुले यो एकमात्र घटना थिएन र महिला विरुद्धको अपराधको श्रृङ्खलाको एक हिस्सा हो। उहाँले भन्नुभएको छ, कोलकातामा विद्यार्थी डाक्टर र नागरिकहरूले विरोध गरिरहेका बेला पनि अपराधीहरू अन्यत्र फरार रहेका छन्। उहाँले कुनै पनि सभ्य समाजले छोरी दिदी बहिनीलाई यस्तो अत्याचार गर्न नदिने र राष्ट्र आक्रोशित हुने बताउनुभयो। केन्द्रीय मन्त्री परिषदले 234 नयाँ सहरहरूमा 730 निजी एफएम च्यानलहरूको लागि ई लिलामी सञ्चालन गर्ने प्रस्तावलाई अनुमोदन गरेको छ। यस पाइलाको उद्देश्य मातृभाषामा स्थानीय सामग्रीलाई बढावा दिन र नयाँ रोजगारीका अवसरहरू सृजना गर्ने हो। नयाँ दिल्लीमा मिडियालाई सम्बोधन गर्नुहुँदै सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, यो निर्णयले एफएम रेडियोलाई टियर टु टियर 3 सहरहरूमा लैजानेछ। उहाँले यसले स्थानीय प्रतिभालाई केन्द्रित गर्ने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले जनधन योजनाले 10 वर्ष पूरा गरेकोमा लाभार्थीहरू र योजनालाई सफल बनाउनमा योगदान दिनेहरूलाई बधाई एवं शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 28 अगस्त 2014मा जनधन योजनाको सुरुवात गर्नुभएको थियो। यस योजना अन्तर्गत अहिलेसम्म 53.113 करोड ब्याङ्क खाता खोलिएको छ। यी खाताहरूमा 2.3 लाख करोड रुपियाँको धनराशि जम्मा छ। कालेबुङ क्षेत्रमा गत 26 अगस्तको दिन नाबालिकामाथि भएको कथित दुष्कर्म घटनामा संलग्न दोषीलाई कानुनी रूपमा सजाय हुनुपर्ने माग गर्दै कालेबुङका गोर्खा गौरव संस्थान स्वतन्त्र समूह अनि जनकल्याण समितिले संयुक्त रूपमा कालेबुङ पुलिस थानामा ज्ञापन बुझाएको छ। पुलिस ज्ञापन थानामा ज्ञापन बुझाएपछि पत्रमा उल्लेखित मागबारे गोर्खा गौरव संस्थानका संयोजक नरेन्द्र तामाङ अनि स्वतन्त्र समूहका संयोजक विक्रम सार्कीले दोषीलाई कानून अनुरूप शीघ्र सजाय दिनुपर्ने माग गरेका छन्। खरसाङ फुटबल एसोसिएसनको आयोजनामा खरसाङ महकुमा अन्तर्गत जारी अन्तर कार्यालय फुटबल प्रतियोगिताको पाँचौं दिनको खेलमा एयरफोर्स अनि खरसाङ खण्ड विकास कार्यालय विजय बनेको छ।
अन्तमा मुख्य समाचार। पश्चिम बंगालमा भाजपाले आह्वान गरेको 12 घण्टा बंगाल बन्दको प्रभाव राज्यभरि देखियो। रेल सेवा पनि प्रभावित बनेको छ। राज्य विधानसभाको विशेष सत्र बोलाएर बलात्कार मामिलाहरूमा फाँसीको सजायको कानून पारित गराउन मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गर्नुभएको छ। अनि राज्यव्यापी 12 घण्टा बन्दको दार्जिलिङ पहाडमा मिश्रित असर देखिएको छ। बन्दको समर्थनमा भारतीय जनता पार्टी र विरोधमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पदाधिकारीहरू सडकमा उत्रेका थिए। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट पूरा भयो।